आइन्दादेखि यस्तो कदम चालिस् भने तेरो ठिक हुने छैन।
च्वास मन छोयो भयो, मेरो ऋण तिर्न आएको ऋण तिर, अरू कुरामा चासो लिने होइन।
ऋण तिर्नु छ भन्दैमा यस्ता सोझा साझा नारीमाथि अन्याय अत्याचार गर्नु खोज्ने?
आजसम्म मेरो विरुद्धमा बोल्ने कोही थिएन, तिमीहरू मेरै भात खायो, मेरै थालमा प्वाल पार्ने।
बाहिर त पानी नै परेको छैन। हाम्रो छतमा कसले पानी पार्ने? पक्कै पनि त्यो भर्दैको काम हुनसक्छ। राति राति पानी हाल्दैन, हामी सुत्न सकेका छैनौँ, खान सकेका छैनौँ, बस्न सकेका छैनौँ। त्यस्तो गरेर हुन्छ? कि तपाईँले हामीलाई न्याय दिनुहोस्, नत्र म पुलिस अड्डा जान्छु।
जसम्म मन छोयो। पर्दैन पर्दैन, पुलिस केस गर्नु पर्दैन। 2-4 दिनमा म पत्ता लगाइदिउँला। अहिले यहाँ भेटभाट नगर, जाऊ।
तपाईहरू यहाँ आएर धेरै राम्रो गर्नुभयो। सफलको र यसको बारेमा गाउँभरि यति नराम्रो कुराहरू चलिरहेको छ। कसैले के भन्छन्, कसैले के भन्छन्, नराम्रा नराम्रा कुराहरू यसको बाउको कानसम्म पुगिसकेछ। यसका बाउले मलेसियाबाट फोन गरेर गाली गर्नुभयो अनि भन्नुभयो कि बिहे गर्ने भए त्यही केटासँग बिहे गर, यसै बेइज्जत भयो उसै बेइज्जत भयो, नत्र भने तिमीहरू आमा छोरी नै घर छोडेर जाऊ भन्नुभएको छ। अब तपाईँहरू नै भन्नु त, अब यो उमेरमा हुर्केकी छोरी लिएर म कहाँ जानु, के गर्नु? गाउँमा बस्न पनि गाह्रो भइसकेको छ। बाटोमा निस्केर हिँड्नु हुँदैन, मुख देखाएर हिँड्न पनि लाजै भइसक्यो। अहिले तपाईँहरू यहाँ आउनुभयो, धेरै खुसी लागेको छ। तपाईँको छोरो भुवनको बारेमा गाउँभरि राम्रो कुराहरू सुनेको छु। असल मान्छे छ रे, इमान्दार छ रे। यदि तपाईँहरूले भुवनकै नाम लिएर पनि आउनुभएको भए म मेरो छोरीको हात दिनलाई नाइनास्ती गर्ने थिइनँ सफल बाबुको लागि। भुवन त त्यति असल छ भने भाइ खराब कसरी हुन सक्छ?
अब कुरा यहाँसम्म पुगेछ, हामीलाई पनि त्यतिखेर थाहा भएन, पछि पछि थाहा भयो। अब कुरा यो सफललाई पनि यो नानी मन परेको कुरा मैले बुझेँ। अब यिनले पनि खुब मन पराएको छ अरे। अब त्यो कारणले गर्दा अब यहाँ आएर हाम्रो सल्लाह भएर है, अब यिनीहरूको प्रेममा बिछोड हामीले किन पार्ने भनेर हामी घरमा सल्लाह गरेर छोरी माग्न नै आएको होइन त बुढी?
हो नि, हेर्नुहोस्, जे हुन्छ राम्रैकै लागि हुन्छ। तपाईँले अब चिन्ता लिनु पर्दैन। अब यसले पनि पहिला नै भनिदिएको भए यहाँसम्म पुग्दैन थियो होला, यस्तो बदनाम हुँदैन थियो होला। ठिकै छ, अब ढिलै भए पनि हामी तपाईँको छोरीको हात माग्न आएका छौँ, चिन्ता नलिनुहोस्।
अब सबै कुरा ठिक हुन्छ।
मैले पनि भन्छु भन्ने सोचेको थिएँ, के गर्दा गर्दै समय गयो। मलाई माफ गरिदिनुहोस्। अब के गर्ने, नआउने भइहाल्यो।
त्यही त दुःख लाग्दो कुरा चाहिँ अब तपाईँको श्रीमानले पनि थाहा पाएर यस्तो गाली गर्नुभएछ, तपाईँलाई घरबाट निस्किनु भन्नुभएछ, त्यो चाहिँ दुःख लाग्यो। उहाँले कसरी बुझ्नुभयो? अब त यो कुरा सुनेर उहाँ पनि खुसी हुनुहुन्छ होला।
यस्ता कुरा त तैँले पहिल्यै भन्न पर्थ्यो बाबु, तैँले भनिनस्, अब थाहा पाइयो। अब ठिक छ, केही भएको छैन, जे नहुनु थियो सो भइगयो। हुनेहार दैव नटार भन्छन् हजुर। हामीले हजुरको छोरीलाई बुहारीको रूपमा मात्रै होइन, छोरी बनाएर राख्छौँ हजुर। के कसो?
हो नि।
अब मैले किन चिन्ता लिनु र हजुर? अब मेरी छोरी तपाईँकै भइसके, अब तपाईँहरूले पाले पाल्नु, मारे मार्नु, इज्जत साथमा बुहारी बनाएर छोरी बनाएर राखे पनि राख्नु, सबै तपाईँहरूकै हातमा छ।
ल, अब यति भइसकेपछि कुरो पक्का भयो। अब सगुन पनि समाउने कि? ल, अब यहाँ नानीको लागि केही ल्याएको छौँ, यो पनि समाउनु। अब कहिलेको लागि टुङ्गो गर्ने होला त बिहेको लागि?
त्यो त हजुरकै हातमा हो नि हजुर। हजुरहरू जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ।
अब ठिकै छ, अब चाँडै नै जुराएर कहिलेको लगन रहेछ खबर गरेर छिटै नै बिहेदान गर्नु पर्ला।
अब त्यही हो, भोलि नै हामी ज्योतिषी कहाँ गएर हेराउँछौँ, कहिलेलाई जुर्छ खबर पठाउँछौँ। के कसो?
हो नि।
हस् हजुर।
बाटो भुलेर आउनुभयो त दिदी? जेठानसँग सल्लाह गरेर आउनुभयो कि त्यसै आउनुभयो?
हजुरहरूलाई भेट्न आउन पनि दाइलाई सोधेर आउनुपर्छ त बाबु।
त्यस्तो होइन दिदी, घर सल्लाह गरेर आउनुभयो कि आउनु भएन भनेर सोधेको मात्रै हो। मेरो घर परिवारमा विचलन भएको देखेर कतै त्यस्तो पो हुन्छ कि भनेर डर पो लाग्छ।
म त आउनुहुन्न होला भनेर सोचिरहेको थिएँ, आखिर आउनुभएछ त। दाइको पनि केही हत्तोपत्तो छैन। मैले त सोचेकी थिएँ अब मलाई माइती घरबाट पनि माया मार्यो भनेर।
हजुरलाई माया मारेर चाहिँ के गर्ने नि? हजुर त हाम्रो मन मुटु धड्कन सबै हो त नानी। दाइले पनि कति चिन्ता लिइरहनु भएको थियो। दाइले नै भनेर त म यहाँ खाना लिएर आएँ कि।
अनि दिदी, घरतिर जेठान दाईलाई कस्तो छ नि?
सन्चै हुनुहुन्छ। अनि हजुरहरूलाई कस्तो छ नि?
हाम्रो त देखिराख्नु भएकै छ नि भाउजू आफै है। अब त यही चिया बगानै हाम्रो दुनियाँ भइसक्यो। एक वर्षसम्म यहाँबाट चटपटाउन नै पाइँदैन। जबसम्म त्यसको ऋण तिरिँदैन तबसम्म यही जेल जस्तो कैदीको जिन्दगी जिइराख्नु भएको छ।
सफलको लागि केटी माग्न हाम्रो गाउँमा सफल बुवा आमा सबै आउनुभएको थियो। मैले नानीको बुढालाई खबर गर्नु भएन भनेको, किन चाहियो र नानीको बुढा भनेर भन्दै हुनुहुन्थ्यो। हजुरहरूलाई केही खबर भएन?
आमा त सौतेनी मात्रै रहेनछिन्, उनको त मन पनि सौतेनी रहेछ। उसलाई मैले हुर्काएँ, बढाएँ, त्यत्रो बनाएँ। आज उसैको बिहेको लागि केटी हेर्न जाँदा मलाई केही पनि खबर गरेनन्। मैले त सोचेको पनि थिएन मेरो घर परिवारबाट मलाई यति तिरस्कार गर्छन् भनेर।
त्यसरी मन छोटो नबनाउनु न हजुर। हामी यता काम गर्दैछौँ, त्यही भएर नबोलाउनु भएको होला नि आमा बुवाले। फेरि हामीसँग समय पनि त कहाँ छ र, एक वर्ष त छ। अब आमा बुवालाई थाहा छ यहाँबाट छुट्टी दिँदैन भनेर, त्यसैले नबोलाउनु भएको होला नि बाबुको। बिहेमा त बोलाइहाल्नुहुन्छ होला नि। त्यस्तो सोचिहाल्नु पनि हुँदैन, हजुरको आमा हो। फेरि बाबु पनि त अबुझ हुनुहुन्न, कति धेरै माया गर्नुहुन्छ हजुरलाई। बाबुले पनि त बोलाउन सक्नुहुन्छ। त्यति बेलासम्म त हामी पनि त ऋण तिरेर गइएला नि।
सम्झना, म तिमीलाई महान मान्छु। यस्तो कुरा त भन्नको लागि र सुन्नको लागि मात्र ठिक हुन्छ, तर भोग्नेलाई पीडा हुन्छ।
बाबु खाना खाएर जानुभएको भए हुन्थ्यो नि।
भयो, छोडिदिनु भाउजू, उहाँलाई कर नगर्नुहोस्। उहाँको मन धेरै दुखिसकेको छ। अब उहाँले खाना खानुहुन्न। तपाईँ पनि अब चाँडो जानुहोस्, टाढा बाटो छ, फेरि पानी पर्ला होला, फेरि हामीले पनि काम गर्नुपर्ने छ। अहिले त्यो राक्षस भद्रे आयो भने हाम्रो उठीबास लगाउँछ, एकछिन बसेको पनि देख्न सक्दैन। हजुर जानुहोस् भाउजू।
आज बहिनी ज्वाइँलाई भेट्न गएको होइन बासमती? कस्तो रहेछ त बासमती? बहिनी ज्वाइँको खबर सन्चै हुँदो रहेछ?
के हुनु, चिया बगानको काम, दिनरातै चिया बगानमा न खान पाइयोस् न सुत्न पाइयोस्, निकै कमजोर हुनुभएको छ। त्यही माथि सफलको मग्नीको कुरा गरेको, ज्वाइँले त खान लागेको खाना पनि गाँसै नखाइकन उठ्नुभयो।
अनि तिमीलाई पनि किन भन्न परेको त? त्यसै त उनीहरू दुखी थिए, त्यसमा पनि तिमीले सफल कुरा सुनायौ, झन् दुखी बनाएर आयो होइन?
त्यही त भनिसकेपछि किन भन्यो होला जस्तो लाग्यो। उहाँहरूको अवस्था देखेर मेरो साह्रै चित्त दुखेको छ।
ल ल, अब चित्त दुखाएर केही हुँदैन भनिसकिहाल्यौ, सुत अब।
चस्सम्म छ नि मैना, तिमीलाई पुग्ने जति, तिमीलाई चाहिने जति म पैसा दिन्छु, तर गलत नियतले होइन। तिमीले मेरो एउटा काम गरिदिनु पर्यो। त्यो भुवनेलाई मैले भने ठाउँमा लिएर आऊ। तिमी भोलिदेखि चिया बगानमा तिम्रो आफ्नो खुसीले, तर यो कुरा तिमी र ममा सेपरेट रहनुपर्छ, नत्र काका पैसा दिनुहोस्।
कुरो बुझ्यो नि होइन? तल माथि भयो भने हुन्छ खलास। बस।
राम्रोसँग काम गर्ने, नत्र उयो। हामी चिया बगानमा काम गर्न आएका छौँ, राम्रोसँग काम गर्ने, यो मुना मिलाएर।
त्यही त भद्र सर, हामी कता टिप्ने?
काम राम्ररी गर्ने, जसले काम गर्छ उसलाई इनाम मिल्छ। तिमीहरू के हेरिबसेको राजा रानी जस्तो? दिमाग छैन, काम गर्न आएको होइन?
अघिदेखि हामीले कहाँ काम गर्ने भनेर सोधे।
चुप!